बुढा सुब्बा डिजिटल।
बस्नुस्। ल भन्नुस्, कसको विरुद्धमा रिपोर्ट लेख्न आउनुभएको?
म पत्रकार रमेश, होम मिनिस्टर श्रीकान्तको विरुद्धमा रिपोर्ट गर्न आएको। होम मिनिस्टर श्रीकान्तलाई यो जुनी मात्र के 7 जुनीसम्म जेलमा राख्न मिल्ने उसको कालो धन्दाको प्रुफ छ यसमा। श्रीकान्तले चुनाव हार्नुको दोष राम लक्ष्मणलाई लगाउँदै शिवले दुवैको हत्या गर्यो। यता सदा चाहिँ फोहोरी राजनीतिको फाइदा उठाउँदै गुन्डा, तस्कर अनि पैसाको भरमा श्रीकान्त गृहमन्त्री बन्यो। पुलिसको खोजीमा रहेको भगौडा शिव पनि यही श्रीकान्तकै संरक्षणमा पुलिसकै सलामी खाँदै हिँडिरहेको छ। र यसैको विरोधमा रमा र तीर्थप्रसाद अनसन बसेको पनि आज 1 महिना पुग्यो। अदालतले गृहमन्त्री र आइजिपीलाई जवाफ दिनको लागि बोलाएको छ। त्यही कारण आफ्नो पद धरापमा परेपछि श्रीकान्तले तीर्थप्रसाद र रमाको अनसन तोड्न मलाई पनि साक्षी लगेको थियो।
कति दुःख दिएको। सरकारले यसो केही राम्रो काम गर्न खोज्यो कि हडताल, जुलुस, अनसन, तट। अब यस्तो तालले देश कसरी बन्छ? ल, अब सबभन्दा पहिले यो जुस पिएर अनसन तोड्नुहोस्। त्यसपछि तपाईँलाई कसरी न्याय दिलाउन सकिन्छ त्यो म हेर्छु। साक्षीको लागि पत्रकार रमेश पनि हामीसँगै छन्। ल पिउनुहोस्।
तपाईँको सरकारले मेरो छोरोको हत्यारालाई आम माफीको लागि राष्ट्रपति समक्ष चिठी लेख्यो। भन्नुहोस्, हामीलाई न्याय दिनुहुन्छ कि हत्यारालाई आम माफी?
ल, अब सरकारले गरेको काममा मेरो के दोष? म त
दोष कसको त्यो हामीलाई नसिकाउनुहोस् मन्त्रीज्यू। तपाईँलाई हाम्रो यति धेरै माया लाग्छ भने अदालतले गरेको निर्णयलाई पालना गर्नुहोस्। यसरी तपाईँ हाम्रो सामु अनसन तोडाउन गिडगिडाइराख्नु पर्दैन।
बाघलाई नामले होइन, उसको ताकतले चिनिन्छ। म बाघ हुँ। त्यो बाघ जसले कानुन तोड्छ त्यसलाई म तोड्छु।
गफ होइन, को होस् न भन्न। ओ DSP विजय।
कहिलेसम्म लुकी लुकी माया लाउने हो, कहिलेसम्म डरै डर भेट्न आउने हो।
हो कहिलेसम्म लुकी लुकी माया लाउने हो, कहिलेसम्म डराई डराई भेट्न आउने हो।
दुनियाँलाई थाहा दिएर मायामा हराउने हो नि, साँचो माया गर्दा पनि किन डराउने हो नि।
त्यसैले आऊ अझै गरौँ ए मेरो यार,
यो सिडिओ कार्यालयको कागजात। हतियारहरू भरतका बाउ विनोदको नाममा आज दर्ता नवीकरण भइसक्यो। खैरो जाति बिरालाको छाला भएको हुनाले 5000 धरौटीमा छाड्ने जिल्ला वन कार्यालयको आदेश अनि तमसुक र चेकको बारेमा थप अनुसन्धान पछि गर्ने भन्दै सिटिओ कार्यालयले पेश गरेको यो छोडपुर्जी।
हतकडी खोल। सुनिनस्? डिएसपी हतकडी खोल भनेको।
खोल्देऊ यसलाई।
प्रशासन धेरै लामो समयसम्म खोलेर काम गरियो हजुर। यसपालि अलि बढी खर्च भयो हजुर, विचार गरिदिनुहुन्थ्यो कि?
मैले बुझेँ। पुलिस र कानुनको पावर त्यति भएको छैन कि भरतलाई थुन्न सकोस्। मलाई थुनेर हिरो बन्ने सपना छाड। पब्लिकले चिन्ता मान्ला भनेर होइन, तेरो र मेरो हिसाब किताब बाँकी भएर तँ अहिलेसम्म जिउँदो छस्। मेरो पावर देखिहालिस्। डिएसपी तँ एक्लो छस्, तेरो आइजिपी पनि मेरो चम्चा हो। शिर झुकाएर मेरो वरिपरि गर्छ। म जस्तै तँलाई तह लगाउने उसको पनि इच्छा हो। सबैको मास्टर प्लान अनुसार तँ यहाँ छस्। खुरुक्क मेरो खुट्टा समाएर माफी माग। तेरो र मेरो हिसाब किताब राफसाफ। तेरो आइजिपीलाई सम्झाउने जिम्मा पनि मेरो। मान्यो भने ठिक छ, नमाने थप्पड दिएर पनि सम्झाउँछु। माफी माग्दैमा के जान्छ? यो बिजनेसमा घाटा त म देख्दिनँ तेरो। नखरा नदेखा, छिटो माफी माग। तेरो अगाडि बसिराख्ने समय छैन मेरो, अरू पनि धेरै इम्पोर्टेन्ट काम छ।
शाह, यसलाई लगेर थुन्देऊ। प्रहरी कार्यालयभित्र स्मोक गरेको हो त्यो। प्रुफ सिसिटिभीमा छ।
थुन सालेलाई, चाबी राम्रोसित बन्द गरिस्।
हेलो, म डिएसपी विजय।
म राजन, होम मिनिस्टरको पिए। मन्त्रीज्यूको आदेश छ, भरतलाई लिएर तुरन्त मन्त्री क्वार्टरमा आउनुहोस्।
जय नेपाल सर। मेरो अफिसको फ्याक्स अन छ। मन्त्रीज्यूको आदेशलाई फ्याक्स गरिदिनु, म हेरेर विचार गर्छु।
आफूभन्दा माथिकासँग कसरी व्यवहार गर्ने तमिज छैन? जे भने त्यो गर।
सरी, लाइन बिजी भयो भने फ्याक्स रिसिभ हुँदैन।
हिरोगिरीले पछुताउनु पर्ला नि फेरि।
साथीले सरापेको देश फसाए सर। निलम्बन गरेर स्पष्टीकरण सोधियो। अब जागिर बच्ने कुनै बाटो छैन। कानुनको बाटोमा हिँड्ने हामीलाई त्यही बाटो नै रोकिदिएपछि हुन्छ कसरी?
कारण कि मैले मेरो विभाग र देशलाई बचाउनु थियो। हिरा काट्ने हिरा नै हो। तेरो नेटवर्क खत्म गर्नको लागि मैले आफ्नो आत्मसम्मान गुमाएर पनि तँलाई गोटी बनाए। आज मेरो त्यो प्लान सफल भएको छ। Shoot him.
बन्दैन मुलुक दुई चार कपुत मरेर नगए। सत्य सेवा सुरक्षण। होम मिनिस्टरज्यूले त देशको लागि बलिदान दिनुभयो। अब पालो राज्यले त्यसै चौथो अङ्ग मानेको होइन। यस्ता अपराधीलाई त सिधै गोली ठोक्नुपर्छ। कुनै बेला तिमीले दिएको यही मन्त्र फलो गरे। अहिलेसम्म त आफ्नो र नेताको लागि गर्यौ, अब देशको लागि केही गर्ने मौका आएको छ।
Budhasubba digital.